ल अहिले हामी यो पशुपति लेली छौँ। हेर्नुहोस्, आज चाहिँ बत्ती बाल्नेको दिनको दिन चाहिँ एकदम भिडाम भिड छ। कैलाशको चौरमा बत्ती बाल्न नदिने भनेर चाहिँ यो सबै खोलाको किनारमा यसरी बत्ती बालिएको छ। त्यस कारणले गर्दा मानिसले कसैले अहम अहङ्कार नगर्नु, मानिसको जीवन केही छैन। हेर्नुहोस् त, यहाँ यसरी जल्ने हो है। ल हेर्नुहोस् है, यसरी जल्ने हो। ल हेर्नुहोस्, जति धन भए पनि सम्पत्ति भए पनि लिएर जाने केही होइन। त्यस कारणले गर्दा कसैले अहम र अहङ्कार नगरौँ, सबैले माया प्रेम गर्नु होला। त्यस कारणले गर्दा हेर्नुहोस्, मानिसको जीवन केही छैन। त्यही भएर धार्मिक दृष्टिमा खलबलिएको कारणले गर्दा यसपालि चाहिँ पशुपति विकास कोषले चाहिँ कैलाशको चौरमा बत्ती बाल्न नदिने, होटेल व्यवसाय गरेका कारणले भनेर सबैलाई खोलाको किनारमादेखि लिएर यसरी चाहिँ बत्ती बाल्ने व्यवस्था मिलाइएको छ। यो राम्रो हो। धार्मिक दृष्टिमा धार्मिक एउटामा चाहिँ रक्सीहरू बेच्ने, मदिरा बेच्ने यो राम्रो पक्कै होइन। यो एउटा पशुपति विकास कोषले यो नियम ल्याएको राम्रो हो। यसमा नियन्त्रण गर्दै धार्मिक दृष्टिलाई चाहिँ खलबल नबनाइकन चाहिँ बत्ती बाल्न चाहिँ सहज रूपमा पाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर गरेको ठिक छ। यस्तै हो मानिसको जीवन। हेर्नुहोस्, यसरी यहाँ जल्नुपर्छ। ल हेर्नुहोस्, केही छैन है। कसैले अहम अहङ्कार नगरौँ सबैले। जय शम्भो, हर हर महादेव। पशुपतिको दर्शन नै गरौँ यहाँ। ल हेर्नुहोस्, आज भिडम भिड।